नारायणी नदी नेपालको सप्तगण्डकी क्षेत्रका सातवटा सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, सेती गण्डकी, मादी, दरौदी र काली गण्डकी मिलेर बनेको विशाल नदी हो। चितवनको देवघाट धाममा त्रिशुली र काली गण्डकीको सङ्गम भएपछि यसलाई नारायणी भनिन्छ। यो नदी नेपालको सीमा पार गरेपछि भारतमा गण्डक नामले चिनिन्छ। देवघाट धाम नारायणी र त्रिशुलीको सङ्गममा अवस्थित छ, जुन हिन्दू धर्मावलम्बीहरूका लागि एक अत्यन्त पवित्र तीर्थस्थल हो। माघे सङ्क्रान्तिका दिन यहाँ ठूलो मेला लाग्ने गर्दछ। यस नदीको सहायक नदी कालीगण्डकी संसारकै एकमात्र यस्तो नदी हो जहाँ पवित्र शालिग्राम पाइन्छ। त्यसै कारणले पनि नारायणी नदीको धार्मिक उचाइ निकै माथि छ। नारायणी नदीमा दुर्लभ मानिएका घडियाल गोही र डल्फिनको वासस्थान हो। यो नदी चितवन राष्ट्रिय निकुञ्जको किनार किनारै बग्ने हुनाले यहाँ विभिन्न जलचर र चराचुरुङ्गीहरूको अवलोकन पनि गर्न सकिन्छ। नारायणीको किनार विशेष गरी गैँडाकोट, नानगढ क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ। यहाँ साँझको समयमा रिभर साइड घुम्न, डुङ्गा सैर गर्न, सूर्यास्तको दृश्य हेर्न मानिसहरूको भिड लाग्ने गर्दछ। यो नदी सिँचाइ र जलविद्युतका लागि मात्र नभई जल यातायातको सम्भावना बोकेको नदी पनि हो। यसले चितवन र नवलपुरको क्षेत्रको जमिनलाई उर्वर बनाउन ठूलो भूमिका खेलेको छ। नारायणी नदी केवल पानीको बहाव मात्र होइन, यो त नेपालको सभ्यता, संस्कृति र प्रकृतिको एउटा जीवन्त पहिचान हो। यसको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। यो नदीमा हाम्रो धार्मिक सभ्यता र आस्था पनि जोडिएको छ। त्यसैले आज तपाईँले पनि नारायणी नदीमा गएर नयाँ वर्षको दिन नुहाउनुभयो होला अथवा हातमुख धुनुभयो होला, के को लागि धुनुभयो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र नारायणी नदीको सभ्यता र संस्कृति र धार्मिक आस्थालाई सबै समक्ष पुर्याउन यस भिडियोलाई सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब एन्ड फलो गर्न नबिर्सनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। यहाँहरूकै माया र साथले अन्य भिडियोमा उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।